हामीहरू अरूको बारेमा जे अनुमान लगाउँछौँ उनीहरूसँग भेट हुँदा या उनीहरू व्यवहारमा आउँदा हामीहरूले उनीहरूलाई आफूले अनुमान लगाएको भन्दा भिन्नै पाउँछौँ। तपाईँ एक व्यापारी हुनुहुन्छ, तपाईँसँग अर्को कुनै व्यापारीले लाखौँको व्यापार गर्छ, तपाईँसँग उधारोमा सामान लैजान्छ, तपाईँ उसलाई असल ठानेर लाखौँको सामान उधारोमा दिनुहुन्छ र उसले धोका दिन्छ र तपाईँको सामान डुब्छ। तपाईँ घरमा नोकर राख्नुहुन्छ, उसलाई असल र इमान्दार ठान्नुहुन्छ, तपाईँ उसको अनुहार हेर्दाखेरि पनि उसलाई तपाईँले भलाद्मी ठान्नुहुन्छ। त्यही नोकर एक दिन तपाईँको घरमा तपाईँको श्रीमतीको गरगहना, तपाईँको पैसा लिएर फरार हुन्छ। कहिलेकाहीँ तपाईँ कसैसँग कुराकानी गरिरहेको हुनुहुन्छ र कुरा सुन्ने व्यक्तिले तपाईँको कुरा ध्यान दिएर नसुनेको अवस्था हुनसक्छ। यस्तो अवस्था किन आएको हो भन्दाखेरि तपाईँमा त्यो खुबी छैन, उसको मनमा के चलिरहेको छ तपाईँले त्यो जान्न सक्नु भएन। यदि तपाईँले उसलाई कस्तो कुरा मनपर्छ भनेर तपाईँले थाहा पाएको भए उसलाई आफ्नो कुरामा इन्ट्रेस्ट जगाउन सक्नुहुन्थ्यो। तपाईँमा अरूको अनुहार तथा व्यवहार चिन्न सक्ने क्षमता नभएको कारणले यो समस्या उत्पन्न भएको हो। जस्तो व्यापारमा नाना थरीका मानिसहरूसँग व्यवहार गर्नुपर्ने हुन्छ। कोही इमान्दार हुन्छ, कोही बेइमान हुन्छ, कोही असल हुन्छ। यदि तपाईँले कसैको अनुहार तथा व्यवहार पढ्ने कला सिक्नुभयो भने तपाईँ यो विभिन्न समस्याहरूबाट बच्न सक्नुहुन्छ। मनोविज्ञानले यस्तो सूत्र निकालेको छ, व्यक्तिको हिँडाइ डुलाइ, बसाइ उठाइ, विभिन्न बोली वचनद्वारा उसको भित्रको व्यक्तित्व कस्तो छ भनेर हामीहरूले थाहा पाउन सक्छौँ। बस, ट्रेन, किराना पसल, बजार, तपाईँ जहाँ भए पनि तपाईँको वरिपरि सम्पूर्ण मानिसहरूको व्यवहार तपाईँले अवलोकन गर्नुहोस् र तिनको अध्ययन गरेपछि तपाईँलाई भेद खुलिहाल्छ। जस्तो तपाईँहरू देख्नुभएकै होला, कोही कोही मानिसहरू दह्रो खुट्टाले हिँड्छन्। यस्ता मानिसहरू कठोर तथा नबुझ्ने खालका हुन्छन्। कोही कोही मानिसहरू भद्दा तरिकाले हिँड्छन्। ती व्यक्तिहरू सङ्कल्प शक्तिका अभावका द्योतक हुन् भन्ने बुझिन्छ। कोही कोही व्यक्तिहरू कुर्कुच्चा तथा खुट्टा लतार्दै हिँड्छन्। त्यस्ता व्यक्तिहरूमा कुनै साहस हुँदैन, जोखिम उठाउनलाई उनीहरू तयार हुँदैनन् र परिवर्तनलाई मन पराउँदैनन् भन्ने बुझिन्छ। कोही कोही व्यक्तिहरू आफ्नो कुर्कुच्चालाई जमिनमा टेकाएर बस्छन्। त्यस्तो व्यक्तिहरू कस्तो हुन्छन् भन्दाखेरि ती व्यक्तिहरूलाई प्रतियोगिता मनपर्छ भन्ने हामीले बुझ्नुपर्छ। कोही व्यक्तिहरू टाङ फारेर उभिने गर्दछन्, त्यस्ता व्यक्तिहरू क्षमा माग्ने प्रवृत्तिका हुन्छन् भन्ने बुझ्नुपर्छ र प्रतिरक्षात्मक पनि हुन्छन्। यसै गरेर हामीहरूले कसैको मुस्कान देखेर पनि उसको मनभित्रको कुराहरू हामीले जान्न सक्छौँ। जो व्यक्ति उन्मुक्त हाँसो हाँस्छ त्यो आम रूपमा शक्ति तथा स्नेहको प्रतीक हुन्छ। विकृत मुस्कानले सधैँ संशय दर्शाउँछ। जो व्यक्तिहरू अलिकति कम मुस्कुराउँछ त्यस्तो व्यक्तिहरूको बारेमा हामीले निर्णय लिनुभन्दा पहिला राम्रोसँग सोच विचार गर्नु जरुरी छ, किनभने ऊ व्यक्ति कठोर पनि हुन सक्छ र उक्त व्यक्तिमा साधुता पनि हुन सक्छ। जो मानिस आफ्नो पाइजामा तथा पाइन्ट टकटकाउँदै माथितिर सार्छन् उक्त व्यक्तिहरू कस्तो हुन्छ भन्दाखेरि उनीहरूमा निकटमा आउने कामको मात्रै चिन्ता छ भन्ने हामीहरूले बुझ्न सक्छौँ। उनीहरू त्यो काम गर्ने आशा पनि राख्दछन् भन्ने बुझिन्छ। जो मानिसहरू कुरा गर्दा बोल्दा लगातार तपाईँको हात छुने, तपाईँको कपडा छुने, तपाईँको टाई छुने, तपाईँको विभिन्न शरीर छुने गर्छ, त्यो व्यक्तिहरूलाई हामीले कसरी बुझ्न सक्छौँ भन्दाखेरि उनीहरूमा आफूभित्र आत्मविश्वासको कमी छ भनेर हामीले त्यसरी थाहा पाउन सक्छौँ। जस्तै तपाईँ कसैसँग बहस गर्दै हुनुहुन्छ, कसैसँग कुराकानी गर्दै हुनुहुन्छ, एकदम बहस तातिएको छ र तपाईँको प्रतिपक्षले दुईटा हातले आफ्नो पाखुराहरू मिलिरहेको छ भने त्यस्तो अवस्थामा तपाईँले त्यो बहस त्यहीँनिर टुङ्गाएकै बेस हुन्छ, किनभने उक्त व्यक्तिमा यो झगडालु भावना उत्पन्न भइसकेको हामी बुझ्न सक्छौँ र यस्तो व्यक्तिहरूसित आफ्नो बहस तत्कालै हामीले बन्द गरिसक्नुपर्छ। हामीहरूले अरूलाई चिन्ने सिलसिलामा आफ्ना वरिपरि भएका सम्पूर्ण कुराहरूमा एकदमै ध्यान दिनुपर्छ। हामी त्यो कुराहरूलाई राम्रोसँग अवलोकन गऱ्यौँ भने हामीले थाहा पाउन सक्छौँ र अरूको व्यवहार तथा बानी स्वभाव हेरेर हामीहरूले ऊ कस्तो छ भनेर थाहा पाउन सक्छौँ।